Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एकता बस्ती मण्डीघाटामा रहेको ह्याप्पी किड्स मन्टेसोरी होमका फाउन्डर प्रिन्सिपल, यसै गरी Association of Pre School Educators Nepal open का केन्द्रीय सदस्य समेत रहनुभएको छ कृष्ण बोहरा सर। र विशेषतः समसामयिक मन्टेसोरी शिक्षा केन्द्रित कुराकानी र ह्याप्पी किड्स केन्द्रित कुराकानीलाई जोड्ने प्रयास यति बेला मेरो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुन्छ सर?
एकदम ठिक छ।
यतिखेरको व्यस्तता कतातिर छ सर?
वास्तवमा यतिखेरको व्यस्तता हामी अब सङ्गठनलाई पनि अलिकति सुदृढ बनाउनतिर लागि परेका छौँ। सँगसँगै ह्याप्पी किड्सको पनि त्यो रफ्तारलाई हामी निरन्तर रूपमा अगाडि लगिराखेका छौँ। सेसनको लगभग अन्त्य हुन लागिसकेको छ। फेरि त्यसै गरी श्री पञ्चमीमा नयाँ भर्ना भएका नानीहरूको व्यवस्थापन, उनीहरूलाई बानी लगाउनेदेखि उनीहरूका गतिविधिहरूलाई निरन्तर रूपमा हामी अगाडि बढाइरहेछौँ।
यी कुरालाई जोड दिँदै हुनुहुन्छ।
हजुर, एकदमै।
अब धेरैको लागि एउटा क्युरियोसिटीको विषयवस्तु रहन सक्छ, अपेन कस्तो संस्था अथवा सङ्गठन हो भन्ने कुराहरू पनि रहन्छ। अब त्यसको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, त्यो विषयमा कुराकानी गरौँ सर।
वास्तवमा अहिलेसम्म नेपालमा विगत 10-8 वर्ष यता प्रि स्कुलको सेक्टरमा Montessori school, pre school, kindergarten, पूर्व प्राथमिक शिक्षा जे जे भने पनि त्यसको सेक्टरमा निकै ठुलो लगानी भइसकेको छ यो निजी क्षेत्रको। त्यो लगानीको एक हिसाबले भन्ने हो भने हक हित त्यसको सुरक्षाको लागि पनि एउटा कुनै पनि सङ्गठन नभइरहेको स्थितिमा देशभरि छरिएर रहेका पूर्व प्राथमिक शिक्षालयहरू, प्रि स्कुल, मन्टेसरीहरूलाई चाहिँ सङ्गठित गरी उनीहरूको व्यावसायिक हक हितको लागि एउटा छाता सङ्गठनको निर्माण भयो, जुन हो प्रि स्कुल एजुकेटर्स नेपाल। त्यो चाहिँ अपेन भनेर हामीले सर्टकटमा भन्छौँ, जसलाई हाम्रो बद्री प्रसाद दाहालज्यूले नेतृत्व गरिराख्नु भएको छ। यसभित्र चाहिँ हामीले जति पनि देशभरि मन्टेसरी प्रि स्कुल, किन्डरगार्टनहरू जति हुनुहुन्छ, यो पूर्व प्राथमिक शिक्षामा काम गर्ने साथीहरू सबैसँगको सहकार्य, एकता, जुन यो कोअपरेसनबाट नै त्यसलाई संस्थागत रूपमा पनि यसलाई सुदृढ गराउने, साथसाथै नीति निर्माणको तहमा पनि हामीले कम्तीमा पनि अब चाहिँ बालबालिकाहरूलाई चाहिँ मानसिक रूपमा नै सुदृढ बनाउने खालको शैक्षिक नीति लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले नीति निर्माण तहमा पनि एक खालको प्रेसराइज गर्ने हो। हामीले त्यसको लागि चाहिँ उहाँहरूलाई आग्रह गर्ने हो। त्यतिको लागि हामीले अहिले सङ्गठन निर्माणमै हामी व्यस्त छौँ।
अब संस्थामा केन्द्रित रहेका संस्था अथवा मन्टेसोरी किन्डर गार्डनहरू कति छन् सर? कति छन् आबद्ध संस्थाहरू?
अहिले सक्रिय सदस्यहरू हाम्रो देशभरिमा लगभग हामी अहिले सङ्गठन विस्तारकै क्रममा छौँ। केही नभए पनि हामीसँग 155 लगभग संस्थाहरू आबद्ध भइसक्नु भएको छ। विभिन्न जिल्लाहरूबाट, काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न जिल्लाहरूबाट अहिले पनि हाम्रो यात्रा अहिले सुदूरपश्चिमतिर हाम्रो भइराखेको छ। साथीहरू उता लागि पर्नु भएको छ सङ्गठन विस्तारकै लागि भने सबैजना जति पनि प्रि स्कुल सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई पनि सङ्गठित भएर अगाडि बढ्नको लागि हामी सबैलाई आग्रह गर्दछौँ।
अब अहिले मन्टेसोरी स्कुलहरूको समग्र पाटोलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ र तिनीहरूको अवस्था कस्तो छ सर?
वास्तवमा के छ भन्नुहुन्छ भने एक खालको निश्चित मापदण्ड चाहिँ राज्यले पनि बनाइ नसकेको स्थिति छ। तर अब चाहिँ स्थानीय सरकारले गर्ने भन्ने कुराहरू लगभग क्लियरली आइसकेका छन्, त्यो पक्कै पनि भन्ला। तर अहिलेसम्मको स्थिति हेर्दा चाहिँ यो अलिकति अलिकति अव्यवस्थित पनि देखिया छ। हामीले 20 बुँदे आचार संहिता हाम्रो आफ्नै लागि पनि हामीले पारित गर्ने तयारीमा छौँ हामी। त्यसले चाहिँ के भने त्यसको एउटा त्यो संस्थालाई पनि नानीहरूको लागि कस्तो खालको वातावरणहरू हुनुपर्छ, के के क्राइटेरियाहरू चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यसको स्ट्यान्डर्डलाई चाहिँ हामीले वृद्धि गर्नलाई हामी आफैले पनि आचार संहिता बनाएका छौँ भने राज्यले चाहिँ वास्तवमा योभन्दा अगाडि पुरानो पुरानो संयन्त्रले चाहिँ तपाईँको जहाँ जसरी जस्तो अवस्थामा खोल्दा पनि स्वीकृति भट्टाभट स्वीकृति दिएको कारणले त्यति धेरै व्यवस्थित छ भन्न त सकेन, तर राम्रो व्यवस्थित संस्थाहरू पनि धेरै छन्। सबैजनाले आफू आफूलाई व्यवस्थित गर्न प्रयासरत हुनुहुन्छ भने अबको दिनमा अझै सजिलो होला, हामी व्यवस्थित बनाउँछौँ।
त्यसमा यहाँहरूको पनि भूमिका रहला नि, के रहन्छ?
मैले आचार संहिताको कुरा गऱ्यौँ। हामीले के गर्दैछौँ भने मन्टेसरी प्री स्कुल सञ्चालकहरूलाई विभिन्न ठाउँहरूमा हामीले उहाँहरूलाई भेला गराएर उहाँहरूलाई विभिन्न हाम्रो एक दिने गोष्ठी, कार्यशाला गोष्ठीहरू, सेमिनारहरू हामीले गराइराखेका छौँ, जसले चाहिँ उहाँहरूलाई स्कुल जुन प्री स्कुलहरूको आन्तरिक व्यवस्थापन कसरी गर्ने, वास्तवमा अब चाहिँ पाठ्यक्रमहरू के कस्तो हुनुपर्छ, के कसरी जाने, साइकोलोजिकली बच्चाहरूलाई प्रेसराइज नगरिकन कसरी गर्ने भन्ने सन्दर्भमा सबैजना अवेर हुनुहुन्छ अहिलेसम्म जति सञ्चालनमा हुनुहुन्छ, र उहाँहरूलाई अझ थप ऊर्जा चाहिँ हामीले दिने गरेका छौँ।
अब अहिले पछिल्लो समय विशेष गरी अभिभावक र सँगै नानी बाबुहरूको एउटा रुचिको केन्द्र अथवा आकर्षणको केन्द्र मन्टेश्वरी रहेको छ सर।
हजुर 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 हजुर।
वास्तवमा यो मन्टेश्वरी शिक्षा भनेको चाहिँ अलिक केहीको लागि क्युरियोसिटी पनि रहन सक्ला, यो कस्तो शिक्षा, कस्तो विधि हो सर?
वास्तवमा मन्टेसरी भनेको चाहिँ शिक्षा त हेर्नुहोस्, तपाईँ हामीले जे पढेर आयौँ, जस्तो पढेर आयौँ, शिक्षा त त्यही नै हो। तर मन्टेसरी भनेको चाहिँ प्रविधि हो क्या, एउटा विधि हो क्या। जस्तो मारिया मन्टेसरीद्वारा जुन सिद्धान्त एउटा प्रतिपादन भयो, त्यो तरिका हो, सिकाउने तरिका हो, जसलाई साइकोलोजी अनुसार चाहिँ प्र्याक्टिकली जाने भन्ने हो, होइन? त्यो भनेको एउटा विधि हो। तर तपाईँको सबै मन्टेसरी स्कुलहरू जति पनि प्री स्कुलहरू छन् सबै मन्टेसरी होइनन् र सबै प्री स्कुलहरूले के हो भने टेक्निकलाई चाहिँ फलो गरिराख्नु भएको छ सबैले, होइन? त्यसले गर्दाखेरि केटाकेटीहरूलाई एउटा खुल्ला वातावरणमा ल अफ नेचरको सिद्धान्त जुन छ त्यसलाई चाहिँ मनन गरेर गराउने भन्ने एउटा राम्रो वातावरण नै हो, अरू त केही होइन। मन्टेसरी भनेको विस्तृत रूपमा बुझ्दाखेरि एउटा विधि हो, शैक्षिक विधि हो।
कस्तो विधि?
जस्तो हजुरको उनी बच्चाहरूको तपाईँको सिक्ने क्रममा उनीहरूको साइकोलोजीलाई बुझेर हरेक सिकाइलाई चाहिँ प्रभावकारी ढङ्गबाट त्यसको शैक्षिक सामग्रीहरूको भरपुर प्रयोगबाट सिकाउने विधि हो, जसभित्र हामीले दैनिक शिक्षालाई दैनिक व्यवहारसँग जोडिने एउटा विधि हो, जसभित्र धेरै सामग्रीहरू हुन्छन्, होइन? हरेक दिनका ती गतिविधिहरूलाई आफ्नो व्यवहार, आफ्नो संस्कारसँग जोड्ने कुरा हो।
अब सबै मन्टेश्वरी जुन स्कुलहरू छन् उहाँहरूले यी व्यवहारहरू अवलम्बन गरेको पाउनुहुन्छ अथवा समग्र मन्टेश्वरीले दिने कुराहरू आजको नेपालको मन्टेश्वरी विद्यालयले दिएको पाउनुहुन्छ अथवा के महसुस गर्नुहुन्छ यहाँ
यस्तो छ, दुईटा कुराहरू छ हेर्नुहोस् है त। अब के छ भन्दाखेरि अहिले नेपालमा चलिरहेको जुन शैक्षिक प्रणाली छ त्यसलाई पनि बाध्यात्मक रूपमा हामीले त्यसलाई ग्राब गर्नै पर्छ, त्यसलाई चाहिँ हामीले एडप्ट गर्नै पर्छ। त्यो गर्दै गर्दाखेरि मन्टेसरी प्रविधिलाई तपाईँ 100% खोज्न थाल्नु भने अलिक गाह्रो छ, होइन? किन नेपालको परिप्रेक्ष्यमा तर परिवर्तित समय चाहिँ हो।
नेपालको परिप्रेक्ष्यमा?
अहिले परिवर्तन चाहिँ स्कुलले पनि एटलिस्ट अबको स्टडी चाहिँ आफ्नो आफ्नो प्री स्कुलहरूलाई, स्कुलको पनि त छ नि त, प्री सेक्टर छ नि त, त्यो सेक्टरहरूलाई एटलिस्ट थिम बेस्ड बनाउनुपर्छ, अलिकति एक्सपोजर बढाउनुपर्छ, एउटा पोजिटिभ वेमा चाहिँ आएको छ। तर मन्टेसरीहरूले गरेको चाहिँ धेरै कुराहरूमा मन्टेसरीको प्रविधिलाई मन्टेसरीले फलो पनि गरेको छ भने कति सन्दर्भमा चाहिँ हामीले पुरानो हाम्रो तरिका एउटा रिडिङ राइटिङको एउटा प्याटर्नलाई त्यसलाई पनि छोड्न सकेका चाहिँ छैनौँ। र अहिलेको उसमा चाहिँ समयसँगै परिवर्तन हुँदै त्यो पद्धतिलाई चाहिँ फलो गर्नै पर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
अब अलिकति विषय अन्तर गरौँ सर, अब ह्याप्पी किड्स मन्टेश्वरी होममै फर्क्यौँ सर।
हजुर,
अब अघिल्लो श्रृङ्खलामा अघिल्लो अङ्कमा यहाँसँग हामीले केही कुराकानी त गरेका थियौँ नै।
गरेका थियौँ हामीले।
अब फेरि पनि त्यही कुरालाई मैले केही हदसम्म जोड्न चाहेँ। अब मन्टेश्वरी विद्यालयहरूको भिडभाडमा ह्याप्पी किड्स मन्टेश्वरी कस्तो मन्टेश्वरी विद्यालय हो सर?
हजुर, भेटभाडमा अहिलेसम्म मैले आफूलाई र मेरो नेतृत्वको ह्याप्पी किड्स मन्टेसरी होमको एउटा श्रृङ्खलालाई मैले आफूले पुनर्मूल्याङ्कन गर्नुपर्दा ह्याप्पी किड्सले जहिले पनि नानीहरूको लागि how to do better every next day, होइन? हरेक दिन कसरी नयाँ गर्न सकिन्छ, हरेक दिन कुन सजिलो विधि अपनाउन सकिन्छ, हरेक दिन कुन प्रविधिलाई प्रयोग गर्न सकिन्छ, यति कुराहरूलाई हामी फलो गर्छौँ। हरेक दिन चेन्ज कसरी ल्याउन सकिन्छ, यति कुराहरूलाई फलो गर्छौँ। त्यो गर्दा हामीले बच्चाहरूको, नानीहरूको सर्वाङ्गीण विकासको लागि विभिन्न खालका अतिरिक्त क्रियाकलापहरूदेखि लिएर जुन पढाइ लेखाइका दैनिक क्रियाकलापहरूलाई समेत एकदमै सहज रूपमा हामीले बुकलेस कन्सेप्टमा आधारित भएर केटाकेटीहरूलाई हरेक दिन पेपर सिस्टममा फलो गराएर एउटा राम्रो वातावरणमा हामीले शिक्षा दिइराखेका छौँ, जुन अब सबै मन्टेसरी स्कुलहरूको उद्देश्य पनि हुन्छ, योजना पनि हुन्छ। त्यसमा हामीले वर्षमा कम्तीमा पनि 8-10 वटा हाम्रो ठुलो अतिरिक्त क्रियाकलापका ठुला कार्यक्रमहरू हुने गर्दछन्, जसभित्र केटाकेटीहरूले आफूभित्र रहेको अन्तर्निहित क्षमताहरूलाई चाहिँ एकदमै स्तरीय तरिकाले प्रस्तुत गर्न सक्छन्।
अब नयाँ सेसनको तयारीमा यहाँहरू हुँदै हुनुहुन्छ र ती कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ, पूर्व उद्घोष यहाँले पनि गर्नुभएको थियो र अब विद्यार्थी अभिभावकहरूको पहुँचमा पुग्नको लागि अथवा आफ्ना गतिविधिहरूलाई त्यहाँ लैजानको लागि अब आफ्ना गतिविधिहरू कसरी अगाडि लाँदै हुनुहुन्छ, ह्याप्पी किड्सले कसरी लाँदैछ?
वास्तवमा यस्तो छ, तपाईँको जुन अभिभावकहरूसँग पुग्नको लागि अब विद्यालयहरूको चाहिँ अब धेरै ठुलो प्रतिस्पर्धा नै हुने गर्छ। यो घर घर दैलो कार्यक्रमहरू होइन, यताउति ह्याप्पी किड्सले त्यति धेरै चाहिँ गरेको छैन। वास्तवमा के छ भन्नुहुन्छ भने अहिलेको समयमा, यो परिवर्तित समयमा जति पनि अभिभावकहरू एउटा सकभर हाम्रो पहुँच भनेको चाहिँ हामी सकभर धेरै टाढाका विद्यार्थीहरू ल्याउन चाहँदैनौँ। सकभर हाम्रो आफ्नै लोकालिटीको आफ्नै नजिकको नानीहरूको लागि मात्रै अलिकति वातावरण सजिलो हुन्छ हामी आफैलाई पनि। त्यसो हुँदाखेरि घर दैलो लगायतका अभिभावकसँग पहुँचमा पुग्न त्यति धेरै हामी गर्दैनौँ र अभिभावकलाई पनि धेरै विकल्पहरू छन् यति बेला, किनभने घरै पछि स्कुल, घरै पछि स्कुल, घरै पछि मन्टेसरी एउटा एक खालको हुन्छ नि अभाइलेबिलिटी त म्याक्सिमम् छ अहिले। त्यो भएको हुनाले अभिभावकहरूको पनि आफ्नो आफ्नो चाहना हुन्छ। त्यसो हुँदाखेरि वैशाखको समय जुन नयाँ भर्नाको समय हो, त्यो समय चाहिँ विशेष गरी ठुलाहरूलाई अझ बढी, ठुला नानीहरूलाई अझ बढी हुन्छ। हाम्रो सानो चाहिँ मेन श्री पञ्चमी नै हो, तर त्यसको लागि पनि हामीले वैशाखको लागि पनि निश्चित दायराहरू निर्माण गरेका हुन्छौँ। त्यसको लागि अब हामीले विभिन्न प्रोग्रामहरू मार्फत अभिभावकहरूलाई इन्भाइट पनि गरेर आउँछौँ होइन, आमन्त्रित गरेर आउँछौँ। यही कुराहरू हो। वास्तवमा त्यति धेरै विधि सङ्ख्या भर्ना गर्ने हिसाबले हामी गएका हुँदैनौँ यो वैशाख चाहिँ, किनभने हाम्रो त श्री पञ्चमीबाट आएकाहरूलाई व्यवस्थित गर्नुपर्ने चाहिँ हाम्रो निकै ठुलो चुनौती हुन्छ। त्यसले गर्दाखेरि वैशाखलाई त्यति धेरै चाहिँ गरिन्न, तर ठिकै छ, राम्रैसँग हुन्छ।
एउटा अभिभावकले जुन आफ्नो नानी बाबुहरूलाई ह्याप्पी किड्समा अध्यापन गराउन चाह्यो अथवा त्यहाँ जोडिन आउन चाह्यो भने कसरी आउन सक्छ र सँगै धेरैको लागि एउटा क्युरियोसिटीको विषय रहन सक्ला, अब त्यहाँभित्रको टिम इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउला, त्यो विषय केन्द्रित कुराकानी पनि गरौँ न।
सही। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा ह्याप्पी किड्सको सक्सेस भनेको नि कर्मचारी संयन्त्र हो मेन कुरा। किनभने तपाईँको सबै सेक्टरमा सबै ठाउँमा त हामी आफै खटेर त त्यो सम्भवै छैन, त्यसमा त स्टाफहरूको पनि निकै ठुलो भूमिका हुन्छ। एउटा निजी संस्थाहरूको अहिलेको समस्या भनेको चाहिँ कर्मचारी व्यवस्थापन नै सबभन्दा ठुलो चुनौती हो। तपाईँले हेर्नुभयो भने ठुला स्कुलहरूमा पनि तपाईँको वैशाखमा एउटा टिम नै टिचरहरू नयाँ एन्ट्री हुन्छ, अर्को वैशाखमा अर्को टिम आइसकेको हुन्छ। त्यो भनेको के हो भने त्यो एक खालको सफल व्यवस्थापन मानिन्न त्यसलाई। ह्याप्पी किड्सको एउटा राम्रो पोइन्ट भनेको आफ्ना कर्मचारीहरू त विगत 5 वर्ष 7 वर्षदेखि निरन्तर सेवामा हुनुहुन्छ, त्यो भनेको आफैमा राम्रो कुरा हो। जसले हिजो त्यही कामहरू गरिराख्नु भएको छ उहाँलाई त उहाँ त एकदम अभ्यस्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, त्यसलाई सफल रूपमा उहाँले गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो आन्तरिक व्यवस्थापनमा हामी अलिकति चुस्त दुरुस्त छौँ र सबै सेक्टरमा हामी हरेक दिन कुनै पनि बाहिर प्रोग्रामहरू नबनाइकन हामी आफै पनि विद्यालय हाताभित्र हामी आफै पनि खटिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो कार्यभार जुन हो, दैनिक कार्यभार हो, त्यसलाई चाहिँ सफल रूपमा हामी सम्पन्न गरिरहेका हुन्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
वास्तवमा अबको एक खालको च्यालेन्ज भनौँ अथवा जे भनौँ, हाम्रो लागि पनि हाम्रो अगाडि पनि आमूल यो शिक्षा नीतिमा परिवर्तन ल्याउनु चाहिँ सबभन्दा ठुलो हाम्रो लागि च्यालेन्ज छ। यति बेला निजी क्षेत्रका जति पनि लगानीहरू छन्, हेर्नुहोस्, जहाँ संसारको सबै ठाउँमा हेर्ने भने राज्य सबल हुने भनेको निजी क्षेत्रबाट नै हो। तपाईँको निजी क्षेत्रका लगानी भएका संस्थाहरूले तपाईँको रोजगारीका क्षेत्रमा धेरै ठुलो योगदान पुर्याएका छन्। करको हजुरको जुन आम्दानी राज्यको लागि कर पनि थुप्रो बुझाएको छ। यो सन्दर्भमा मलाई के लाग्छ भने अब हाम्रो चाहना भनेको एउटा यो शैक्षिक नीतिलाई चाहिँ जुन परम्परागत नीति छ त्यसलाई राज्यका निकायहरूले पनि त्यो परम्परागत नीतिलाई चाहिँ कसरी प्रविधिसँग जोड्न सकिन्छ, यसलाई प्राविधिक रूपमा कसरी अगाडि लान सकिन्छ त्यति सोच दिनुपर्छ। तपाईँको धेरै बुकहरू चाहिँ रेफर गर्दै रेकमेन्ड गरिदिने, अनि त्यसपछिबाट ती धेरै किताबहरू अभिभावकको मारमा पर्ने, एक त आर्थिक रूपमा पनि झन्झटिलो हुने, केटाकेटीहरूलाई पनि तपाईँको मानसिक रूपमा चाहिँ निकै कठिन पर्ने, एउटा एक खालको बोझ हुने, यो परिस्थितिबाट चाहिँ साँच्चीकै साना नानीहरूलाई बाहिर निकाल्नु चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती हो। आज अबको दिनमा हाम्रो अपेनको पनि कार्यदिशा यसमा नै हामी खट्नेछौँ। तपाईँको यो वास्तवमै यो पाठ्यक्रमहरू पाठ्यपुस्तकहरूमा प्रविधिसँग प्रत्यक्ष रूपमा जोडेर यसलाई चाहिँ सहज रूपमा हामीले अगाडि बढाउनु छ। यही नै।
भन्न चाहनुहुन्छ?
हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
तपाईँले आफ्नो स्टुडियोसम्म हामीलाई बोलाएर हाम्रा कुराहरू राखिदिनु भयो, यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ ह्याप्पी किड्स मन्टेसरी होमका फाउन्डर प्रिन्सिपल र यसै गरी अपेनका केन्द्रीय सदस्य कृष्ण बोहरा सरसँग। र आजको लागि भने विशेष संवादबाट केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।